पोखरा निवासी सत्यराज गौतमको भविष्यवाणीले बेला बेलामा चर्चा पाउने गरेको छ। नेपालका कहलिएका ठूला ठूला ज्योतिषहरूले, माताहरूले, भविष्यवाणी गर्नेहरूले यसपालिको नेपाल आइडल निशान नै हुन्छ भनी ठोकुवा गर्दै गर्दा सत्यराजले सुरुवाती चरणदेखि नै ज्योतिष विज्ञानका आधारमा बुद्ध लामा नै नेपाल आइडल हुने भविष्यवाणी गरेका थिए, जुन साबित पनि भयो। त्यस्तै विगतमा भूकम्प, अन्य थुप्रै घटनाक्रमहरू आदिको समेत सही भविष्यवाणी उनले गरेका थिए। यतिबेला फेरि हाल राजनैतिक चर्चामा रहेको गोर्खा क्षेत्र नम्बर 2 को चुनावको सन्दर्भलाई लिएर उनले भविष्यवाणी गरेका छन्। हरोरी कुण्डलीका आधारमा ग्रह नक्षत्रको अध्ययन अनुसार गोर्खा 2 नम्बर क्षेत्रबाट बाबुराम भट्टराईले जित्ने प्रबल सम्भावना रहेको उनी बताउँछन्। भविष्यवाणीकै सन्दर्भमा बुथ कब्जा हुन सक्ने, झडप हुन सक्ने, हातपात र कानुनी झमेला समेत बेहोर्न पर्ने उनको बुझाइ छ। स्वास्थ्यका दृष्टिकोणले नारायण काजी श्रेष्ठलाई तिघ्रा वा खुट्टामा चोटपटक लाग्ने, पेट दुख्ने आदि हुन सक्छ भने चुनावमा प्रशस्त डोनेसन हुने र महिलाबाट बढी सहयोग पाउने छन् भने डाक्टर भट्टराईलाई मूत्ररोगको सम्भावना रहेको उनको भविष्यवाणी छ। दुवै उम्मेद्वारलाई आफ्नो तर्फबाट ज्योतिष सत्यराजले सल्लाह सुझावमा भनेका छन्, आवेगमा कुनै निर्णय नगर्नु, संयमित भई प्रस्तुत हुनु भनेका छन्। भने हरोरी कुण्डली अनुसार र ज्योतिष विज्ञानका आधारमा जे देखियो त्यो बताइएको हो। कुनै नेता, उम्मेद्वार र पार्टीप्रति पूर्वाग्रह वा समर्थन नरहेको बेहोरा समेत अनुरोध उनले गरेका छन्। इज्जत मिडिया लिमिटेडद्वारा सञ्चालित मज्जाको नेपाल युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।